ल जसले चुज गर्यो उसले त भोग्यो भोग्यो, उनीहरूले त भोग्यो भोग्यो, हामीले जसले चुज गरेको छैन उसले धरी भोग्नुपर्छ नि त समग्रमा। आमा नि त्यो अब राष्ट्र ब्याङ्कको आगो लाग्यो होइन, राष्ट्र ब्याङ्कको आगो लाग्यो, अनि मालपोत, अनि के भन्छ अरे त्यो हाम्रो ड्याङ ड्याङ गर्ने अदालत, त्यस्तो त्यस्तो चिजहरू त उयो थिएन नि त। हुँदा हुँदा पशुपति मन्दिर पनि डराउन खोजिरहेको थियो। अचम्मै। अस्थायी सरकार नबन्दासम्म नेपाल इन्डिया नाका बन्द गर्नुपर्छ। इन्डियामा चुनाव नहुँदा तिनीहरूले पनि चुनाव हुँदा तिनीहरूले पनि गर्छ अरे। अब हुन त है त्यो चोर उयो गर्ने ठाउँमा त कति धेरै इन्डियन मान्छेहरू जस्तो पनि देखिरहेको थिएँ क्या मैले त। त्यो सामानहरू त्यो हुन्छ नि, उयो के अरे सुन पसलहरूबाट कहाँ कहाँबाट तोडफोड गरेर चोरेर लगेकोहरू त कस्तो इन्डियन टाइपको थियो त, हेर्दाखेरि पनि कस्तो डर लाग्दो। नपढेकोले देश बिगारे, पढेकोले देशको इतिहास जलाइदिए भन्नुभएको छ बद्री बस्नेतले। त्यही त भन्दैछु नि ब्रदर, अब नेताहरूले देश चिनेनन्, जनताहरूले राष्ट्रको सम्पत्ति चिनेनन्, अब कुरा त्यही हो। के गर्नु त, नजलाउनु पर्ने कुरा जलाए, एउटै एउटै हुन गयो कुरो। उयो क्या मिल्ने भए त के भगवान् होइन, मिल्ने भए त त्यो अस्ति जो गोली लागेर भाइहरूले देशको लागि प्राण त्याग्नु भएको छ नि, तिनीहरूलाई तल्लाई त्यो के नदेख्ने अदृश्य शक्ति बनेर क्या, अदृश्य शक्ति बनेर तल्लाई भन्दै तल्लाई राम्रो राम्रो मान्छेहरूलाई नछानेर के अरे यस्तो यस्तो हाम्रो इच्छा, हामीले चाहिँ देशको लागि गोली खाने अनि हाम्रो मनमा बसेको मान्छेहरूलाई चाहिँ नछान्ने भनेर यताबाट र उताबाट पड्याङ पड्याङ हान्नुपर्ने क्या अदृश्य शक्तिले। बल्ल ठिक पर्थ्यो कि। कहिलेकाहीँ त है मिल्ने भए त हो त्यस्तो अदृश्य शक्ति मिलेर नि यस्तो हुन्छ नि अचम्म गर्न हुन्थ्यो जस्तो हुने रहेछ क्या। के गर्नु, नहुने यस्तो भनेर कल्पना मात्रै गरेर नहुने। लु अब के गर्नुहुन्छ त? अहिलेको जेनजीको लिडर इन्डियाको छ, हामी नेपालीले धेरै सोच्नु पर्नेछ। रहस्यमय छ साथीहरू, हरेक कुराहरू रहस्यमय छ, सोच्दाखेरि पनि रहस्यमय लाग्छ। किनभने एक्कासी यो जेनजी ग्रुपमा चाहिँ हामीले चाहिँ जेनजी कस्तो पुस्तालाई मान्थ्यौँ भने मेन चाहिँ जसले गोली खाएर घाइते भइरहेको छ होइन, साधारण व्यक्ति, उहाँहरूको भनाइलाई होइन, सबभन्दा त्यो छातीमा घाउ भएको भाइ, आँखा चस्मा फुटेर आँखामा गोली, तातो गोली आउँदा आउँदै पनि छलेर बाँचेको भाइ होइन, त्यो भाइको नाम के हो, यति निडर भाइ क्या, त्यो भाइको बोली, त्यो भाइले भनेको कुरा, त्यो भाइलाई जेनजीको रूपमा भित्र लगेको भए, अनि अर्को हस्पिटलमा जो उपचारको क्रममा हुनुहुन्छ गोली लागेको भाइ, त्यो भाइको विचारलाई राखेको भए, अनि अरू त्यस्तै केही भाइहरू छन् जसले चाहिँ साँच्चीकै देशको लागि अगाडि नै उम्बिएर गोली खाएको छन् होइन, गोली लागेको छ, घाइते भएको छ, त्यो भाइहरूको विचारलाई राख्न पाएको भए चाहिँ सायद भने जस्तो हुने रहेछ क्या। खै अनि जेनजीको लिडर को हुन् अहिलेसम्म अनुहार देख्न पाएको छैन, को को रहेछन् मेन मेन देख्नु भएको छ हजुरहरूले? सबै जेनजी जेनजी भन्छन्। खै तपाईँहरूले देख्नु भएको छ अहिलेसम्म म हो यसको लिडर भनेर अगाडि आएको को हुनु त रहेछ? सबै जेनजी। अनि जेनजी भन्दै भातबटिनी चोर्दै है, कोही चाउचाउ चोरेछन्, कोही बिस्कुट चोरेछन्, कोही चार पाँचवटा ब्याग बोकेर हिँडेछन्, कोही के अरे सोफा हो कि कुनै के हो यत्रो टाउकोमा बोकेर हिँडिरहेको थिएँ कोही। म त कति हाँस्नु। कोही फेरि मलाई अरू कोही फेरि त्यो के भन्छ अरे पुलिसलाई क्या, आइज लट्ठी ल त के अरे तैँले बन्दुक फाल, के अरे लट्ठी मात्रै बोकेर आइज सिङ्गल सिङ्गल भन्छन् है। पागल जस्तो कहिले रुने कहिले हाँस्ने, कुनै ठाउँमा फेरि हँसाइरहेछन् फेरि कोही ठाउँमा होइन, कोही ठाउँमा फेरि कोही फेरि ट्राफिक बनिरहेको थिए, टोपी र माथिको टी सर्ट मात्रै लाएर सिटी बजाउँदै थिए, कोही फेरि ट्र्याक्टरमा चढेर नाच्दै थिए। ए भगवान, आन्दोलनमा त थरी थरीको दृश्यहरू देखिरहेको थियो। अब अरूभन्दा पनि के त्यो कमेन्ट फेरि के कमेन्ट भइरहेको थियो मान्छेहरूले फेरि, ए नेताले मात्रै भनेको हो त, जनताले पनि पायो भने त चोर्नी रहेछन् नि होइन, अवसर नपाएर मात्रै हो भन्दै। आया, अवसर पायो भने त उयो गर्दो रहेछन् नि भन्दै थिए। अचम्म। कुनै भिडियो हेऱ्यो भने भावुक, कुनै भिडियो हेऱ्यो भने हँसाएर मार्ने, अचम्म अचम्म भइरहेको थियो त्यहाँनिर। एकजना फेरि कराउँदै कराउँदै थियो, एकजना फेरि पाँचवटा ब्याग बोक्दै हिँड्दै रहेछ एउटा बहिनी, अनि पाँचवटा ब्याग बोकेर हिँड्दै थियो, लाज नभएको यस्तो बेलामा ब्याग बोक्ने भन्दै कराउँदै थियो पाँचवटा। अनि एउटाले फेरि साका सन्तानलाई पुग्ने ब्याग बोकेर हिँडेछ भन्दै थियो। आयो, म त कुनै ठाउँमा चाहिँ यस्तो इमोसनल भइरहेको हुने है, कुनै ठाउँमा फेरि त्यस्तो गरिदिने क्या। अनि कोही फेरि के अरे यत्रो ठुलो माछा बोकिरहेछन् त्यो उसको घरबाट फेरि, आमामामा यत्रो ठुलो माछा कति तिमीले मात्रै खाने, हामीले पनि खान पाइयो भन्छन् फेरि। ओहो अनि त्यही भएर चाहिँ अब भात र मासुमा बिकेर त्यो भोट दिने भनेको उनीहरूै हो कि जस्तो पो लाग्यो क्या मलाई त घरिघरि त। है लाइसेन्स त्यो भात र मासुमा त्यो उयो दिन्छन् नि, ए भात र मासुमा बिकेर भन्छन् नि बेला बेलामा, त्यस्तै व्यक्तिहरू हो कि जस्तो लाग्ने। त्यस्तो बेलामा नि अनि को एक पोका चाउचाउको लागि त्यहाँनिर है त्यत्रो मान्छेले भिडियो खिचेर हालिदिएको छ, कोही चार पाँचवटा ब्याग बोकेर हिँडेछन्, कोही त्यो के अरे सोफाको त्यो माथिको टुप्पो हो कि के हो बोकेर हिँडेछन्। हे भगवान्, अलिकति आफ्नो अस्तित्वको लाज पनि नहुने क्या, के गर्नु। कोही फेरि लट्ठीले पिटेछन्, तिमीहरू चोर्न आएको कि यहाँ लड्न आएको भन्दै लट्ठीले पिटिरहेछन्। त्यत्तेरिका विभिन्न दृश्यहरू थियो। अब मेन कुरा चाहिँ अरू चाहिँ सबै ठिकै थियो, त्यो भाइहरूको हत्या भयो होइन, त्यो चाहिँ अलिकति नराम्रो पक्ष थियो। अनि सिंहदरबार जल्यो, त्यो चाहिँ अलिकति नराम्रो पक्ष थियो। त्यही हो। नेपालीको कहाँ कहाँ पुग्यो होला, नेपालीको बेइज्जत गरेको छ आन्दोलनले, कुरै नगर्नु न। कस्तो फेरि त्यो हाल्ने पनि फेरि नेपालीले नै हो क्या, फेरि आ आ आ आ वाला भिडियोमा फेरि त्यस्तो खालको भिडियोहरू कमसेकम पोस्ट नगरिदिनु नि। त्यस्तो भिडियो त फेरि त्यो ब्याग चोरेको, चामल चोरेको, अनि के अरे चाउचाउ बिस्कुट बोकेको, अर्काको फाल्यो त्यो ओछ्यान बोकेको भिडियो त नहालिदिनु नि, फेरि आफ्नै ठाउँको बेइज्जत हुन्छ भनेर यसो सोच्नु नि, फेरि त्यस्तै त्यस्तै भिडियो हाल्ने, फेरि हालिदिनेले नि फेरि थेत्तेरिका, कोहीलाई के को धन्दा, कुनी केलाई के को के भने जस्तो, पर्मिला दिदीले भने जस्तो क्या, गाह्रो छ। आफ्नै ठाउँको बेइज्जत हुन्छ यस्तो आन्दोलनको बेलामा, चोर्नीले चोरी गयो त नि, चोरी पनि यस्तो त नहालौँ भन्ने हुनुपर्ने नि, फेरि हाल्ने, गाह्रो छ। के के हो के के हो घरि। अनि मान्छेहरूले लेख्दै थियो क्या कमेन्टमा, के अरे छिनमै रुनी छिनमै हाँस्ने, मलाई त म त पागल झैँ हुन लागिसक्यो भन्दै थियो धेरै जस्तोले। छिनमै रुनी छिनमै हाँस्ने, म त आज त दिनभरि पागल पागल हुन लाग्छु भन्दै कमेन्ट कुदाइरहेको थियो फेरि मान्छेहरू, फेरि त्यस्तो हुँदो रहेछ। लु अब खै के के हुने हो है, अब सायद देशको चिन्ता सबैलाई छ होला। देशको चिन्ता नहुने मान्छेहरूलाई चाहिँ यस्तो चिजहरूमा केही उयो हुन्न क्या, केही असर पनि पर्दैन, कतै मन छिस्स पनि हुँदैन। तर आफ्नो ठाउँको मान्छेहरू त्यसरी मरेको देख्दाखेरि चाहिँ अलिकति भए पनि मन पोल्दो रहेछ। बरु आफ्नै ठाउँमा हुँदाखेरि ए भन्ने हो नि, अर्काको ठाउँमा आइसकेपछि त झन् धेरै माया लाग्दो रहेछ कि त्यो अटोमेटिकली आउने रहेछ त्यो चिजहरू। सायद अब जति पनि एउटा बाध्यताले वैदेशिक यात्रामा बस्नुभएछ होइन दाजुभाइहरू, कोही खादी मुलुकमा हुनुहुन्छ, साउदी, कतार, जुनसुकै ठाउँमा पनि हुनुहुन्छ होइन, जहाँ भए पनि त्यो नेपालीहरूलाई बरु गर्नेले त आफ्नो ठाउँमा आएर गरिरहेको छ नि, त्यो ठुलो ठुलो हेर्ने मान्छेलाई झन् धेरै पीडा हुँदो रहेछ क्या। मैले चाहिँ यसपालि बुझेँ, बल्ल महसुस गरेँ। बरु त्यहीँ हुनेलाई चाहिँ त्यस्तो साह्रो यो हुँदैन, त्यति धेरै साह्रो चिन्ता पीडा हुँदैन। जो परदेशमा बस्नु भएको छ नि उहाँ दाजुभाइहरूलाई त अनि यति मन पोल्दो रहेछ भन्ने कुरा चाहिँ मैले नै महसुस गरेँ क्या। अहिले चाहिँ एक महिना भएको थियो नि त म यहाँ, एक महिना अब 2 महिना जति हुन लाग्यो यहाँ बस्नलाई, 2 महिना भएको छैन, साढे एक महिना भयो नि। योभन्दा अगाडिको आन्दोलनमा यस्तो साह्रो भएको थिएन, यसपालि त कस्तो भित्रभित्र मन पोल्ने रहेछ। त्यहाँ भएको भए यहाँ हुनुपर्ने, यस्तो हुनुपर्ने हुने हुने क्या झन्। बरु उहाँ हुँदा त्यस्तो साह्रो ए जोसुकैले चलाओस् जेसुकै होस् भने जस्तो हुन्थ्यो कि पहिला पहिला चाहिँ। अहिले चाहिँ कस्तो एउटा छुट्टै हुने रहेछ, छुट्टै पीडा हुने रहेछ अहिलेलाई चाहिँ। हुन त अब मान्छेले भन्छ होला होइन विदेशमा बसेर बोल्ने यो त्यो भन्छ होला कतिजनाले, तर पनि झन् त्यो विदेशमा बस्नेहरू न त्यहाँ गएर लड्न सक्छ न केही आफ्नो कुराहरू राख्न सक्छ, झन् छटपटेर मर्ने रहेछ क्या, त्यस्तो हुँदो रहेछ। गाडी कहिलेबाट खुल्छ दिजु भन्नुभएको छ, खै बहिनी कहिलेबाट खुलाउँछन् कुन्नी त। यहाँको जस्तो कानुन हुनुपर्ने है, कति आनन्द यहाँको जस्तो कानुन भइदिएको भए त है। यहाँ अब अचम्म लाग्यो क्या मलाई त, कहिले होला है हाम्रो देश त्यस्तै यहाँको जस्तै, ए कसैको केही डर हुँदैन, अनि कसैलाई आनन्द, कसैले मार्ला कुट्ला भन्ने पनि डर नहुने। अब कसैले हात हाल्ने बित्तिकै त उसले न जागिर गर्न पाउने न केही गर्न पाउने, कस्तो खालको के त्यस्तै नियम भइदिए त कति सेफ भइन्थ्यो होला हाम्रो नेपाल। कहिले बन्छ होला यस्तो? ममता नेपालतिर नजाने बहिनी, जाने हो नि दाइ, नेपालतिर जाने हो, किन नजानु? म मेरो यहाँको कार्ड छैन, सधैँ यहाँ बस्न पाइन्न, अब बस्न पाए पनि म बस्दिनँ। अब अहिले चाहिँ अब क्षणिक प्रोसेसहरू जेनजीहरू हो, चरम बाहा हस्तक्षेप भइरहेछ, राजा र सेनालाई साथमा लिएर देश बचाऊ। कति राम्रो सामानहरू हाम्रो नेपालमा उहाँ कहिले तोडफोड हुन्छ र सामान बोकेर भागौँला भन्छन्, यहाँ चाहिँ सामान बाहिर ढोका बाहिर राखिदिएर 10 दिनसम्म लिएन गएन भने पनि त्यो सामान त्यहीँ हुन्छ। यस्तो चिजहरू क्या एउटा एउटा कहिले बन्छ होला है यति राम्रो नियम, यति राम्रो कानुनहरू। त्यही सुशीलाले गर्छ, राम्रो मान्छे चुनेका छन्, अब हात झिके हुन्छ हर्क साम्पाङहरूले गरी खाउन्। खै कुन्नी त अब बाजेले नगरे नि बज्यूले गर्छन् कि, अब बज्यूले गर्छ भनेरै बज्यूलाई प्रधानमन्त्री बनाएका छन् के रे, अब गर्छन् होला, के भन्नु त अब हामी साधारण मान्छे बोलेर नहुने, बोलेर पुग्ने भएको भए त हुन्थ्यो। तपाईँहरूलाई नि यस्तै भइरह होला, यहाँ कतिजना हुनुहुन्छ होइन तपाईँहरू, अब राजनीतिक पार्टीमा हुनुहुन्न, राजनीतिको बारेमा जान्नु पनि भएको छैन, नेपालमै हुनुहुन्छ, तपाईँहरूलाई पनि केही महसुस भएको छैन होइन। अनि मलाई पनि त्यस्तो पहिला चाहिँ त्यस्तो केही फिल हुँदैन थियो क्या। अनि अहिले जब आफ्नो देशको पाला आयो होइन, अब त यत्रो समयसम्म त गल्ती गऱ्यौँ गऱ्यौँ, अब चाहिँ गल्ती नगरे हुन्थ्यो, सही सही मान्छेको छनौट गरिदिए हुन्थ्यो भन्ने हुँदो रहेछ क्या। यत्रो समय त गल्ती गऱ्यौँ, गल्ती आफूले गरेको गल्ती यत्रो समय भोग्यौँ है, सारा जनताले भोग्नुभयो। अब पनि फेरि त्यही गल्ती दोहोऱ्याएर त्यसको भागीदार आफूहरू त जसले चुज गर्छ ऊ त बन्यो बन्यो, हामीलाई धरी त्यो गल्तीको भागीदार बनाउँछ नि त नि। त्यही भएर त अलिकति हामी छटपटेको त होइन। ल जसले चुज गर्यो उसले त भोग्यो भोग्यो, उनीहरूले त भोग्यो भोग्यो, हामीले जसले चुज गरेको छैन उसले धरी भोग्नुपर्छ नि त समग्रमा। त्यही भएर मात्रै बोलेको, त्यही भएर हो यस्तै गर्छन्। अनि त्यही भएर रिस उठ्छ क्या कि उनीहरूले चुज गरेको मान्छे केही पऱ्यो भने उनीहरूले मात्रै भोगे छुट्टै कुरा हुन्थ्यो। उनीहरूले चुज गर्छन् अनि उनीहरूले चुज गरेर उनीहरूले मात्रै भोग्ने होइन, हामी सबैले भोग्नुपर्छ। अनि लास्टमा चाहिँ अहिले आएर त किन बोलिस् भन्छन् कि त्यो देशमा भएको हरेक परिस्थितिको अवस्थादेखि लिएर सबै भोगाइहरू त उनीहरूले मात्रै भोग्ने होइन नि त, हामी सबैले भोग्ने हो नि त। केही तलमाथि भयो भने अहिलेसम्म जुन विडम्बना थियो, जुन परिस्थिति थियो, त्यो हामी सबैले भोग्यौँ होइन। केही गलत मान्छेहरूको निर्णयले गर्दाखेरि, गलत मान्छेहरूको चुजले गर्दाखेरि। अब अहिले चाहिँ अनि हामी चाहिँ त चुप लागेर बस भन्छन् क्या। कि त उनीहरूले मात्रै भोग्नु पर्यो होइन, उनीहरूले चुज गरेपछि उनीहरूले मात्रै भोग्नु पर्यो। सजायको भागीदार सबै हामी सबै हुनुपर्छ, अनि नबोल्ने रे। हो यो कुरा सही हो दिदी भन्नुभएको छ। यस्तै छ। अनि त्यही हो। अब गुरुङ सन्तोष, ए के लाग्नु ब्रदर, झ्याउ लाग्छ नि के अरे, वाक्क लाग्दो एउटा गीत आएको छ त अहिले, वाक्क लाग्दो जिन्दगी दिक्क लाग्दो कुनि के हो, त्यस्तै भइरहेछ। उहाँ सबै त्यो बाहिरको सबै चिजहरू देख्दाखेरि त अनि छटपटेर छटपटेर हैरान हुने क्या अवस्था देख्दाखेरि। एकजना दिदीले भनेको थियो, ए टेन्सन गर्नुहुन्न जेसुकै होस् भन्थ्यो, भने पनि कस्तो आफ्नो मनले नमान्ने रहेछ कि। Good morning sis, good morning Shanti Thokar sis, good morning. लु अब के हुन्छ है, के हुन्छ, यहाँ त जाडो छ होइन। आफ्नो मनको कुरा राखेँ मैले, हजुरहरूको नि आफ्नो आफ्नो मनको कुरा होला। अब जो बोल्दैन उसले गाली खाँदैन, जो बोल्छ उसले गाली खान्छ होइन। अनि त्यस्तो गालीहरू त कति आउँछ आउँछ जान्छ, सबैले आफ्नो आफ्नो विचार राख्न पाइन्छ, कसैलाई गाली गरेको छैन होइन, कसैलाई नराम्रो भनेको छैन, आफ्नो विचार जति पनि राख्न पाइन्छ। त्यही भएर चाहिँ आफ्नो विचार राखिन्छ। अब यहाँनिर अब हामी जस्तो सानो मान्छेले बोलेको कसले सुन्छ र, कसले पनि सुन्दैन भने पनि आफ्नो विचार चाहिँ राख्नुपर्छ। सबैको आफ्नो व्यक्तिगत अधिकार हो होइन, आफ्नो आफ्नो इच्छा राख्नु, आफ्नो आफ्नो विचार राख्नुहोस्। हजुरहरूले पनि चुप्प लाएर नबस्नु क्या, अलिकति मनलाई चाहिँ शान्त शान्ति शान्ति के अरे आफ्नो मनलाई चाहिँ अलिकति भए पनि शान्ति मिल्दो रहेछ। अनि अर्को कुरा चाहिँ अब हाम्रो गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको मेम्बर्सहरू चाहिँ यहाँ हुनुहुन्छ होला कतिजना होइन। मैले चाहिँ अब 600 जना मेम्बर बनाउने भनेको, अनि यो चाहिँ अब अलि समय 60 जना चाहिँ बनिसक्नु भएको छ। अब कहिले पैसा हाल्ने खातामा, कहिलेबाट हामीले सुरु गर्ने काम भनिराख्नु भएको छ। अनि अहिले चाहिँ मैले स्थगित गरेको छु यो कामहरू, किनकि अब देशको अवस्था यस्तो छ होइन। अब केही समय पछाडि चाहिँ अलिकति हाम्रो जे चिजमा पनि ग्रुप हुनुपर्ने रहेछ क्या, अनि त्यही भएर चाहिँ ग्रुप भएको राम्रो। अनि मैले चाहिँ अब ग्रुप बनाउन गइरहेको छु होइन। गिभिना हेल्पिङ ह्यान्ड्स मेम्बर्समा चाहिँ हाम्रो 60 जना पुगिसक्नु भएको छ, जो एकदमै धेरै सहयोगी मन भएको व्यक्तित्वहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ आफ्नो इच्छाले हामी चाहिँ यो ग्रुपमा फाउन्डेसनमा बस्छौँ, अनि 6 महिनामा अब दुईजना, एक महिनामा दुईजना बिरामीको चाहिँ उपचार गर्ने भनेर हाम्रो योजना बनेको छ है। अनि यति राम्रो राम्रो मनहरू भएको व्यक्तित्वहरू हुनुहुन्छ। बाँकी मेम्बर्सहरू चाहिँ बनाउन बाँकी छ। अनि फाउन्डेसनमा चाहिँ अस्ति त्यो हाम्रो लामा ज्वेलर्सबाट चाहिँ 1 लाख रुपियाँ दिने भन्नुभएको थियो होइन। अब त्यो 1 लाख रुपियाँ प्लस अलिअलि कति उठ्छ त्यो चाहिँ अब हामीले एउटा बिरामीलाई तपाईँ हामी सबैजनाले हेरेर जो एकदमै पीडित हुनुहुन्छ, जो आर्थिक अवस्था निकै कमजोर छ, त्यो बिरामीलाई हस्तान्तरण गर्ने भनेर चाहिँ हामीले योजना बनाइरहेको छौँ। त्यही हो। अब अहिले चाहिँ जति पनि हाम्रो फाउन्डेसनको मेम्बरहरू हुनुहुन्छ, हजुरहरू चाहिँ अलिकति धैर्यता राखिदिनु होला। हामी फुल मेम्बर बनिसकेपछि कहिले एकाउन्टमा पैसा राख्ने अनि कहिले बिरामीको लागि हामीले हस्तान्तरण गर्ने भन्ने कुराको जानकारी चाहिँ म पछि गराउँछु ल। अहिले चाहिँ हाम्रो कम्प्लिट मेम्बर बनेको छैन, अनि 60 जना मेम्बर, 2 घन्टामा 60 जना मेम्बर बन्नु भनेको पनि एकदमै ठुलो कुरा हो। त्यही भएर चाहिँ यति धेरै विश्वास, यति धेरै मायाको लागि एकदमै धेरै धेरै धन्यवाद है। अनि बिस्तारै म मेम्बर बढाउँदै बढाउँदै जाँदैछु। यो भनेको सहयोगी हातहरू हो, जसले अरूको पीडालाई बुझ्नुहुन्छ, अरूलाई साथ दिनुहुन्छ, जसले चाहिँ 1-2 रुपियाँ सहयोग गर्न पाए मन शान्ति हुन्छ भन्ने मेम्बर्सहरू, सहयोगी हातहरू हुनुहुन्छ। अनि अब पहिला पहिला चाहिँ यस्तो योजनाहरू बनाइदिन थियो होइन। अब मलाई पनि राम्रोसँग थाहा थिएन नि त, यसरी फाउन्डेसन खोल्नुपर्छ अनि एउटा कानुनी हिसाबले जानुपर्छ भन्ने कुरा थाहा थिएन। बिस्तारै काम गर्दै जाँदाखेरि यो सबै चिजहरू बुझियो। अनि हामीले चाहिँ कानुनी रूपमा फाउन्डेसन दर्ता गरेर फाउन्डेसनमा मेम्बरहरू बनाएर अब चाहिँ आफू जहाँ बसे पनि आफूले कमाएको त्यो पैसाहरूबाट चाहिँ थोरै पैसा छुट्याएर बिरामीलाई उपचार गर्ने भनेर चाहिँ हाम्रो योजना छ। र यसमा चाहिँ हाम्रो 60 जना मेम्बरहरू पुगिसक्नु भएको छ। र बिस्तारै 2 घन्टामा 60 जना मेम्बर बन्नुभयो। अस्ति एक दिन मात्रै मैले मेम्बर बनाउन खोजेको थिएँ, यति आतुर हुनुहुन्छ कि सहयोग कहिले गर्ने भन्नुहुन्छ क्या। अनि प्लिज खाता, फाउन्डेसनको खाता पठाउनु भन्दै हुनुहुन्छ। उहाँ मेम्बर्सहरूलाई चाहिँ म के भन्छु भने हाम्रो कम्प्लिट मेम्बर बनिसकेको छैन, केही छिन धैर्यता राख्नु होला। अनि हामी सबैजना मिलेर फेरि पनि के अरे अब त जेसुकै होस् हो, म त यो के अरे जोसुकै बनोस्, हामीले बोलेर नहुँदो रहेछ है। अब के भन्ने त नि, अब हामी जस्तो सर्वसाधारण बोलेको कोही नसुन्दो रहेछ। जो जो भित्र छिर्छ, जसले भरे नि एक एकलाई हेर्नुहोस् है साथीहरू, एक एकलाई हेर्नु, जसले जसले त्यो मान्छेहरू चुज गरेको छ नि तिनीहरूलाई ड्याङ्की ड्याङ ठोक्नुपर्छ भोलि रिस उठेर आउने। जसले भोलि हामीलाई तिनीहरूले गर्दाखेरि हामीले पनि त्यो भोग्नु पर्यो भने नि, जसले गलत मान्छे छानेर, अब सही मान्छे छान्यो भने चाहिँ वाह भन्नुपर्छ होइन, पुरस्कार दिनुपर्छ तिनीहरूलाई। गलत मान्छे छानेर भोलि हामीले दुःख पाउने काम भयो भने चाहिँ एक एकलाई ठोक्नुपर्छ, रिस उठ्ने। फेरि यहाँ औँला ठडायो भने फाल्छ क्या यहाँ टिकटकले। फेरि हेरिराख्नु है, हेरिराख्नु को को बोलिरहेको छ होइन, अहिले यसो फोटो खिचेर राख्नु काम लाग्दो रहेछ क्या। अनि गलत मान्छेलाई छानेर भोलि हामी जनताले दुःख पायौँ भने त्यो चुज गर्ने मान्छेलाई चाहिँ भोलि मात्रै गलत भयो भने, सही भयो भने त भयो, गलत भयो भने चाहिँ अनि त्यो जसले जसले अहिले हामीलाई बोल्न दिएको छैन, जसले छानेको छ जसले, तिनीहरूलाई गलत मात्रै होस् न, तँहरूले होइन, तँहरूले छानेको होइनस् भन्दै डङ्की डङ्क कुट्नुपर्छ हौ, कुत्तो कोदालो के के बोकेर लर होइन। कत्रो होइन, राम्रो भयो भने त स्याबास होइन भनौँला नि, स्याबास होइन, तपाईँहरूले सही मान्छेलाई छानेर आज हामीले यति धेरै चिजहरू पायौँ होइन, यति धेरै सुविधाहरू पायौँ, नियम कानुनहरू सबै राम्रो बन्यो, धन्यवाद पनि भनौँला। गलत मान्छे छानेको रहेछ भने चाहिँ तिनीहरूको टुप्पो ठाडो बनाउनु पर्छ नि। फेरि गलत मान्छे छानेर भोलि सबै जनताले दुःख पायो भने चाहिँ। त्यहाँ यहाँ त 9 बजेछ, 9, 10, 11, 12, 1, 2, 2 बज्यो नेपालमा। कति बज्यो नेपालमा यतिखेर? 1 बज्यो। ए त्यही त, उहाँ त 1 बजिसके रहेछ नि, 1:30 भइसकेछ। अब के हेर्नुहुन्छ, अब सबै ध्वस्त भयो होला ठाउँहरू बिचरा। 1:30 भइसक्यो। आम्मामाम। यहाँ 9 बज्दैछ अहिले। 9 बज्दैछ। अनि यहाँ त कस्तो यो छ क्या, मैले चाहिँ कुखुरा पालेको छु अनि एउटा हाँस पालेको छु है। अनि एउटा हाँस एउटा कुखुरा होइन, एउटा दुईवटा हाँस एउटा कुखुरा छ। हेर्नुहुन्छ मेरो हाँस र कुखुरा साथी यहाँ। भान्जा बाबु त फायर गर्न गइसक्यो उता। हजुर हेर्ने रे, हेर्नुहुन्छ? मैले अब यहाँ हेर्नु न, अब चरा चुरुङ्गी होइन, मैले दाना पनि ल्याएर राखिदिएको, दाना खान त आउँदैन, किन आएनछ? अनि नहेर्नुहोस् अब न्युज हेर्दा हेर्दै चिन्ता जति गरे नि त्यस्तै हुँदो रहेछ, लास्टमा हामीले उयो गरेको नहुँदो रहेछ। म त हेर्दिनँ अब, सक्यो, अब आजबाट सक्यो, हेर्दिनँ। अब त टाउको दुखायो, चिन्ता गर्यो, आफू भतभतायो एक्लै बाउलाई जस्तो नहुँदो रहेछ, हामीले बोलेको भनेको केही नहुँदो रहेछ, नहेर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ अब है यहाँनिर चाहिँ सुनसान छ। अब त्यही भएर चाहिँ अब यहीँ चरालाई जिस्काउ, ए चरा के अरे कुखुरा पाल्ने अनि हाँस पाल्ने अनि त्यही कुखुरा र हाँससँग बोल्ने। गिभिनालाई प्रधानमन्त्रीमा पहल गरौँ गाइस। अबै कहाँ हुँदैन ब्रदर, त कहाँ मलाई प्रधानमन्त्रीमा, म त यति मात्रै हो, मलाई त त्यस्तो प्रधानमन्त्री सधानमन्त्री होइन, म त्यत्रो देश हाँक्न सक्ने व्यक्तित्व होइन, मलाई त्यस्तो कुरा नगर्नु होला है। मलाई त अब उयो एउटा के कोष हुन्छ नि, हो त्यो कोषमा क्या जति पनि उयो विदेशी पैसाहरू आउँछ अनि जसले दुखी अशक्तको निमित्त भनेर छुट्याएर पठाउँछ नि, हो त्यो पैसाहरू चाहिँ बिरामीलाई यस्तो छुट्याएर बाँड्ने खालको कुनै त्यो पाइँदैन त्यो तह,